अन्यायमा परे धेरै, न्याय दिलाइदिनुहोस् भन्न आएको हो।
बिचरा यसरी रुँदै हुनुहुन्छ। अनि अहिले तपाईँको माग चाहिँ के त, कस्तो खालको माग राखिराख्नु भएको छ तपाईँले?
मलाई पटक पटक धम्की दिने गर्यो, काटमार गर्ने, यसलाई हत्या हिंसा बलात्कारी गर्यो। अनि त्यसमा कानुनी बमोजिम ऊ कारबाही सजाय के के छ तपाईँहरू दिलाइदिनुहोस्। बाध्यताले देखाउनै पर्ने भयो। 6 पटक कति 6 वर्ष भइसक्यो। 6 वर्ष भएर पनि मैले जहाँ गए पनि मेरो हम्की धम्की गर्ने, काट्छु मार्छु भन्ने, अनि मैले सुखै नपाउने भएँ। अनि मेरो बच्चाहरू पनि एकदमै ऊ भयो, मानसिक टर्चर भयो, मलाई पनि मानसिक टर्चर भयो। अनि मैले काम गर्ने गरेर खान पनि नसक्ने भएँ। प्रहरीमा उजुरी गरेको वास्ता नगर्ने रहेछ।
ए प्रहरीले वास्तै गरेन?
बोलायो भने त्यहाँ आयो भने उसलाई के अरे फोन गर्नु सहीमा भन्छन्। अनि उसले भन्छ दिन गनेर बस भनेर मलाई पटक पटक फोनमा पनि त्यसरी धम्की दिन्छ।
ए तपाईँ अन्यायमा त पर्नुभयो, अब अन्तिममा आएर तपाईँलाई चाहिँ काट्छु मार्छु ज्यानकै खतरासम्म भयो होइन त?
त्यही भएर बाध्यताले म यहाँ तपाईँहरूसँग आएको।
बुढाबुढी थियो सर, 9-10 वर्ष भयो सँगै बसेर, खै के के गर्छ के गर्छ, न्यु खोजे खोजे गर्छ, के हो के हो के बुझ्नु पर्छ सर।
हामी एकजना महिला अथवा पर्मिला बुढा मगर हाम्रो अफिसमै आएर एउटा निवेदन ल्याउनु भएको छ। म बलात्कृत भएँ, मलाई पटक पटक बलात्कार गरियो भनेर एउटा निवेदन ल्याउनु भएको छ। उहाँ के रहेछ त वास्तविकता भनेर उहाँसँग बुझ्नेछौँ। पहिला उहाँलाई स्वागत गरौँ, त्यस पछाडि कुराहरू अगाडि बढाउँ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते।
तपाईँको पर्मिला बुढा मगर होइन त?
हजुर,
घर चाहिँ कहाँ?
मेरो घर रोल्पा।
रोल्पा।
हजुर,
अहिले काठमाडौँमा के गर्नुहुन्छ, कसरी बस्नु भएको छ, तपाईँ कसरी बलात्कृत हुनुभयो र कहाँ बलात्कृत हुनुभयो?
म एग्रिकल्चरको काम गर्दै आएको थिएँ पहिला उसमा ललितपुरमा, ललितपुर ठेचो भन्ने ठाउँमा। त्यसपछि त्यहाँ तरकारी खेती गरेको थिएँ। अनि बाख्रा के अरे उसमा मेरोमा बाख्रा पालन पनि थियो। अनि त्यो बाख्रा बोकाहरू किन्ने मान्छे आयो। त्यसपछि आएर राम्रै बोलीचाली त थियो, फेरि पनि उसले हम्की धम्की गर्ने बिचबिचमा।
कसले, उहाँको नाम चाहिँ के, ठेगाना कुन ठाउँ?
उही ललितपुरकै मान्छे हो, तर देखेपछि चिन्छु।
नाम थाहा छैन।
नाम पनि पत्ता लगाएको छु, मिनबहादुर नेगी, मिनबहादुर नेगी।
के नाम?
अनि हम्की धम्की गर्ने, अनि बच्चाहरू सानसानो थियो, अनि पटक पटक त्यसले चाहिँ मलाई धम्की दिँदै गर्यो, दिन्छु ल यस्तो गरौँ नभए नहुने भनेर मलाई बाध्यताले मलाई उसो गरायो, बलात्कार गर्यो। अनि त्यसपछि त्यहाँदेखि पनि फेरि अब नहुने भयो भनेर फेरि सरुवा भएर माथि उसमा टोखाझोर भन्ने ठाउँमा गएँ।
सर भएर मतलब?
त्यहाँदेखि बसाइँ सरेको।
ए उताबाट ललितपुरबाट तपाईँ यहाँ काठमाडौँ टोखा झोरमा बस्न थाल्नुभयो।
हजुर, उता पनि भाडामा बसेको, माथि पनि भाडामा जग्गा लिएर मैले फेरि बाख्रा पालन गरेको छु कि अहिले।
ए
अनि मैले यो खास मैले बाध्यताले देखाउनै पर्ने भयो। 6 वर्ष भइसक्यो। 6 वर्ष भएर पनि मैले जहाँ गए पनि मेरो हम्की धम्की गर्ने, काट्छु मार्छु भन्ने, अनि मैले सुखै नपाउने भएँ। अनि मेरो बच्चाहरू पनि एकदमै ऊ भयो, मानसिक टर्चर भयो, मलाई पनि मानसिक टर्चर भयो। अनि मैले काम गर्ने गरेर खान पनि नसक्ने भएँ। बाध्यताले म तपाईँहरूसँग अन्यायमा परे धेरै, न्याय दिलाइदिनुहोस् भन्न आएको हो।
बिचरा यसरी रुँदै हुनुहुन्छ। अनि अहिले तपाईँको माग चाहिँ के त, कस्तो खालको माग राखिराख्नु भएको छ तपाईँले?
मलाई पटक पटक धम्की दिने गर्यो, काटमार गर्ने, यसलाई हत्या हिंसा बलात्कारी गर्यो। अनि त्यसमा कानुनी बमोजिम ऊ कारबाही सजाय के के छ तपाईँहरू दिलाइदिनुहोस्।
प्रहरीमा उजुरी दिनुभएको छ कि छैन तपाईँले?
प्रहरीमा उजुरी गरेको वास्ता नगर्ने रहेछ।
ए, प्रहरीले वास्तै गरेन?
बोलायो भने त्यहाँ आयो भने उसलाई के अरे फोन गर्नु सहीमा भन्छन्। अनि उसले भन्छ दिन गनेर बस भनेर मलाई पटक पटक फोनमा पनि त्यसरी धम्की दिन्छ।
ए, तपाईँ अन्यायमा त पर्नुभयो, अब अन्तिममा आएर तपाईँलाई चाहिँ काट्छु मार्छु ज्यानकै खतरासम्म भयो होइन त?
त्यही भएर बाध्यताले म यहाँ तपाईँहरूसँग आएको।
कस्तो खालको माग राख्नु भएको छ तपाईँले?
अब उसलाई चाहिँ अपराधी बलात्कार केसमा दिने हो।
होइन, यहाँ कतिपय हुन त तपाईँलाई नै अब हामीले सपोर्ट नै गर्नुपर्छ र उसलाई नै विरोध गर्नुपर्छ भन्ने कुरा होइन। हामी एकदम स्वतन्त्रता, हाम्रो एकदम स्वतन्त्र छौँ होइन। भोलि अहिले तपाईँ भन्नुभयो 6-6 वर्षसम्म म बलात्कारमा परेँ भनेर भन्नुभयो, यो पहिला मिलेसम्म चमत्कार, यो नमिलिसके पछाडिको यो बलात्कार त होइन नि तपाईँहरूको। फेरि यस्तो भयो भने तपाईँलाई नै अप्ठ्यारो पर्छ नि भोलि।
होइन, त्यो होइन। उसले पटक पटक राति आउने, मलाई धम्क्याउने, बच्चाहरू सानो सानो छ, अनि तैँले भनिस् भने म काट्छु मार्छु भन्ने पछि लास्टमा आएर दिनमा चाहिँ बुढी भन्ने, राति राति आउने, जाँड रक्सी खाने, मलाई कुट्न आउने पिट्न आउने गर्यो।
अनि तपाईँले चाहिँ त्यतिसम्म हुँदा त्यहाँ छरछिमेकीहरू होला अथवा 100मा फोन गर्नु पर्थ्यो, तपाईँले प्रहरीलाई फोन गरेर बोलाउनु पर्थ्यो, किन नगर्नु भयो तपाईँले?
त्यसो गर्दाखेरि उसले मलाई अब यस्तो भन्यो, गर्यो भने मैले ऊ तँलाई काटेर मारेरै जान्छु म भन्यो।
कस्तो भन्नु?
अनि मैले डरले नभनेको।
ए, यदि मलाई केही भइहाल्यो भने प्रहरीलाई फोन गरिस् या कसैलाई थाहा दिइस् भने चाहिँ यसै जेल जाने त्यसै जेल जाने, तँलाई मारेरै जेल जान्छु भनेर भन्यो है।
त्यसरी भन्यो। मैले तेरो शाखा सन्तान सबै काटेर जेल जान्छु भनेर पटक पटक धम्की दिने गर्यो। त्यही भएर डरले नगरेको। अनि म आउने थिएँ नि, एकजना मेरो साथीले कस्तो डराउँछस् त चौकीमा गएर एकचोटि निवेदन दिएन भन्यो। अनि निवेदन दिएँ, निवेदन दिँदा पनि एकचोटि भाग्यो यो मान्छे। त्यसपछि फेरि पनि आयो, पटक पटक धम्की दियो, काट्छु मार्छु भन्यो। त्यहाँ बोलाउँछ बोला नभए तँलाई म मारेरै जेल जान्छु भन्यो। मेरो त छोरा पनि छैन छोरी पनि छैन, मारेर जेल जान्छु भन्यो।
ए, उसको बिहे भएको छैन?
थाहा छैन मलाई,
अनि तपाईँले अर्को कुरा भन्नुभयो, म बच्चाहरूलाई समेत कुटपिट गर्ने पनि भन्नुभएको छ। यो बच्चाहरूलाई पनि थाहा छ तपाईँ यसरी हिंसामा पर्नु भएको छ, यसरी मेरो मम्मीलाई त्यो व्यक्तिले मलाई यस्तो गर्दैछ भन्ने कुरा थाहा छ?
थाहा छ।
बच्चाहरू कति कति वर्षका तपाईँको?
एउटा 17 वर्ष भयो, एउटा चाहिँ 14 वर्षमा हुँदैछ।
17-14 वर्ष भने छोराहरू त ठुलै हुन्। भन्नाले छोराकै अगाडि तपाईँहरूलाई यतिसम्म प्रयास गरियो कि अथवा छोराहरू नभएको बेला?
छोराहरू भए पनि उसले उस गर्ने, छोराहरूलाई
छोराहरूकै अगाडि त्यतिसम्म हरकत गर्थ्यो उसले है?
कुटपिट गर्ने, हम्काउने धम्काउने, अनि उनीहरू डरले भाग्थ्यो,
ए, भने पछाडि तपाईँ ऊ आउनु बित्तिकै तपाईँको छोराहरू भागिहाल्ने।
डराउने गर्थ्यो उनीहरू, अनि त्यस्तो गर्थ्यो
अनि छोराहरूले अहिले के भन्दै हुनुहुन्छ तपाईँको छोराहरूले? यसरी अन्यायमा परेर बस्नु हुँदैन, दबेर बस्नु हुँदैन, कानुनी प्रक्रियामा जाउँ भन्नुहुन्छ कि भन्नु हुँदैन?
भन्छन् बच्चाहरूले।
छोराहरूलाई पनि फोन गरेर धम्काउने थर्काउने हुन्छ नि, त्यस्तो भएको छ कि छैन?
छोराहरूलाई त्यस्तो फोनहरू छैन, मलाई मात्रै हो।
तपाईँलाई मात्रै। अहिले सम्पर्क नभएको कति भयो तपाईँको त्यो व्यक्तिसँग?
अहिले व्यक्तिसँग धेरै भएको छैन।
अहिले जस्तै तपाईँले बोलाउनु भयो भने त्यो मान्छे आउँछ भनौँ बेलुकातिर, बेलुकामा बोलाउँदा आउँछ कि आउँदैन त्यो केटा?
आउँदैन, मार्छु भनेर मात्र आउँछ।
मार्छु भनेर डाइरेक्ट मार्छु नै भनेर आउँछ। तपाईँले फोन गर्दा आउँदैन कि?
आउँदैन, अब मार्छु भनेर मात्र आउँछु भने।
कहिले आउँछु रे?
दिन गनेर बस भनेर धम्की दिएको छ।
त्यसलाई फोन गरौँ त हामी, उसलाई एकचोटि फोन हान्नु न, फोन उठ्छ कि उठ्दैन तपाईँको मोबाइलबाट?
थाहा छैन।
नत्र खै ल्याउनु त, हाम्रै मोबाइलबाट फोन गरौँ। खोइ हान्नु त, मेरो ब्यालेन्स छैन।
मान्छे यहाँ छ, मान्छे यो हो,
राम्रोसँग
खै देखाउनु त, अहिले राम्रोसँग देखाउनु त।
ठुलो पार्नु,
मान्छे यो, यी मान्छे यही हो।
राम्रोसँग देखाउनु, ठुलो पार्नु।
ठिक छ ठिक छ, देखियो।
फेरि देखाउनु, देखाउनु, निकै बेर देखाउनु।
तपाईँले रेकर्ड पनि सबै राख्नु भएको छ उसको?
अरू सबै उसैले डिलिट गरिदियो।
म एकल महिला यस्तो मेरो बालबच्चालाई पोषित गरेँ भनेर खै भनेको, म एकल महिला भत्ता खाइरहेको महिला भनेर भन्नु पऱ्यो नि।
आज 3 दिन 4 दिन
यति काट्नुहोस् है त, खोइ त्यो भने त्यो भन्नु पऱ्यो। दाउरा बेचेर खाइरहेको भनेर भन्नु पऱ्यो। म एकल महिला हो भनेर भन्नु पऱ्यो। भत्ता खाइरहेको महिला भन्नु पऱ्यो।
के देखाउँदै हुनुहुन्छ तपाईँले? भोइस रेकर्ड सुनाउँदै हुनुहुन्छ?
रेकर्ड सुन्नु भन्ने भन्नुभयो होइन,
एकचोटि रेकर्ड सुनाउनु त, खोइ सुनौ हामी।
दुई तिनचोटि सुनाउनु है,
खै भन्नु र। के रे
यहाँ माइकमा राख्नु, माइकमा अगाडि अगाडि हो त्यहाँ।
दिन गर्ने बस त्यहाँ कति आज के बार हो आज?
यसरी धम्की दिन्छ।
नभन्नु,
खै आज के बार हो आफै भन्नु न।
दिन गर्ने बस त्यहाँ।
ए
फेरि सुनाउनु त।
तिनचोटि सुनाउनु, तिनचोटि।
बस
के रे
दिन गर्ने बस त्यहाँ कति आज के बार हो आज?
खै आज के बार हो आफै भन्नु न।
दिन गर्ने बस त्यहाँ।
ए।
तपाईँलाई मार्नलाई चाहिँ दिन गनेर बस भनेर भनिरहेको हो।
हो, त्यही भएर म बाध्यताले यहाँ आएको।
तपाईँको अनि श्रीमान चाहिँ कहाँ हुनुहुन्छ अहिले?
श्रीमान बित्नुभयो अनि म चाहिँ उस श्रीमान बित्नुभयो करिब 73 सालमा बित्नुभयो। अनि एकल महिलाको भत्ता पनि दिइराख्नु भएको छ।
ए अहिले तपाईँ एकल महिलाको भत्ता खाएर बसिरहनु भएको छ, श्रीमान हुनुहुन्न।
हुनुहुन्न।
तपाईँ अनि काठमाडौँ चाहिँ कसरी आउनुभयो? रोल्पाबाट भन्नुभयो होइन तपाईँ घर चाहिँ रोल्पाबाट।
हजुर।
अनि केसको लागि आउनुभएको थियो काठमाडौँमा खास?
रोल्पामा यस्तो के आर्थिक अवस्था कमी हुन्छ, कमी कमजोरी हुन्छ। अनि यी दुईवटा बच्चाहरूलाई पढाउनको लागि आएको।
ए अथवा केही सिप पनि सिक्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ यहाँ? बाख्रा पालन भनेर भन्नुभयो, बाख्रा पालन पनि गर्नुहुन्छ, अन्य अरू के के गर्नुहुन्छ?
बाख्रा पालन गर्छु अनि कहिले मेलापात जान्छु।
अरूको काम गरिदिनुहुन्छ।
हजुर,
यसरी पुगिरहेछ?
यसरी काम चलिरह। अनि हाम्रो रोल्पामा त्यस्तो हुँदैन, अनि त्यही भएर यहाँ त अब दिनभरि काम गऱ्यो भने बिहान बेलुका चामल खानालाई पुग्छ नि त। अनि बच्चा बच्चीलाई कापी कलम पनि दिनु सकिन्छ भनेर यहाँ बसेको, काठमाडौँ आएको।
त्यो मान्छेसँग खास तपाईँको कुन ठाउँमा भेट भयो, के गर्दा भेट भयो तपाईँहरूको?
खास चाहिँ हाम्रो ललितपुरमै भएको।
ललितपुर एकै ठाउँ काम गर्नुहुन्थ्यो कि अथवा उसले
होइन, बोका किन्न आउँदाखेरि।
ए बोका किन्न आयो?
हजुर, बोका किन्न आयो दिउँसो, अनि राति चाहिँ मलाई एक्कासी उसले हम्की धम्की गरेर मलाई बलात्कार गर्यो।
त्यसकै तनावले तपाईँ ललितपुरबाट यता काठमाडौँ सर्नु भएको हो कि टोखातिर सर्नु भएको हो कि के हो, अथवा आफ्नै कामले?
त्यसकै तनावले सरेको।
त्यसकै तनावले सर्नु भएको हो। अहिले यहाँ आउँछ कि आउँदैन त? यहाँ कति पटकसम्म आयो तपाईँको?
आयो, यहाँ पनि आयो, यहीँ पनि बस्ने अनि बसेर टर्चर दिने।
तपाईँको घरमै बस्थ्यो?
खालि त्यहीँ बस्न आयो, सिधै मलाई उल्टै उल्टै मलाई उ गर्यो कि त्यसले उल्टै त्यसले। अब म कि यो सम्पत्ति दे कि मैले तँलाई काटेर जान्छु भन्ने। अनि हम्की सम्पत्ति पनि
ए सम्पत्ति पनि मागिरहेको छ अहिले। के तपाईँले पालेका ती खसी बोकाहरू?
सम्पत्ति पनि मागिरहेको छ। अनि दिन्छस् भने दे, दिन्नस् भने म काटेर जान्छु भन्यो। अनि त्यही भएर म बाध्यताले तपाईँहरूको उसमा आएको, मलाई न्याय दिलाइदिनुहुन्छ भनेर।
एकचोटि उहाँसँग कुरा गरौँ नि त, तपाईँको मात्रै त कुरा सुनेर पनि भएन होइन, एकचोटि हामी उहाँसँग पनि कुरा गर्छौँ है।
हुन्छ, गर्नुहोस्।
एकचोटि फोन लगाउनुहोस् न एकचोटि। हुन त तपाईँको त उठ्दैन। हेलो,
हेलो
तपाईँको मनबहादुर नेगे बोल्नुभयो हो? मिनबहादुर नेगे, मिनबहादुर नेगे बोल्नुभयो तपाईँ?
हजुर हजुर सर, हजुर
ए तपाईँ अहिले कहाँ हुनुहुन्छ?
म यहाँ चापागाउँमा छु सर।
ए तपाईँले पर्मिला बुढा मगरलाई चिन्नुहुन्छ?
हजुर
चिन्नुहुन्छ
कसलाई?
पर्मिला बुढा मगरलाई?
ए ठिक छ सर।
ए के छ सम्बन्ध तपाईँहरूको?
बुढाबुढी थियो सर, 9-10 वर्ष भयो सँगै बसेर, खै के के गर्छ के गर्छ, न्यु खोजे खोजे गर्छ, के हो के हो के बुझ्नु छैन सर।
बिहे तपाईँको श्रीमती हो उहाँ चाहिँ?
हजुर
बिहे दर्ता छ?
छैन सर, बनाउनु पर्ने खै बनाएको छैन।
तपाईँको घर चाहिँ कहाँ?
मेरो ललितपुर।
ललितपुर नै। अहिले उहाँ चाहिँ हामी यो मिडियाबाट बोल्दैछौँ है।
हजुर हजुर
तपाईँ एकल महिलालाई किन
तपाईँ पटक पटक तपाईँले उहाँ चाहिँ बलात्कार हुनुभयो अरे तपाईँबाट,
हजुर
तपाईँलाई चाहिँ निवेदन हाल्दै हुनुहुन्छ, निवेदन हाल्दै मुद्दा हाल्दै हुनुहुन्छ। अहिले हामी मिडियाबाट कुरा गर्दैछौँ तपाईँसँग है। तपाईँले उहाँलाई पटक पटक बलात्कार गर्नुभयो र अहिले ज्यान मार्ने धम्की दिँदै हुनुहुन्छ।
हजुर हजुर
तपाईँको यो यहाँ रेकर्ड पनि राख्नु भएको छ उहाँले।
हजुर।
तपाईँले गरेकै हो?
खै अब लोग्ने स्वास्नी ठाकठुक त भइहाल्छ सर, अब के भन्ने के गर्ने होला तपाईँ?
एकल महिला कसरी तपाईँ चाहिँ त्यो त भन्नु पऱ्यो नि।
के भन्नुभयो अरे?
लोग्ने स्वास्नीमा अब ठाकठुक त भइहाल्छ।
तपाईँको कसरी लोग्ने स्वास्नी होइन, तपाईँ त तपाईँको कुनै ठाउँमा परिचय भएको मात्रै रहेछ तपाईँको, उहाँले भनेअनुसार चाहिँ।
अब 10 वर्ष 10-11 वर्ष भयो, अब त्यो के गर्ने होला त्यसमा? अब
तपाईँ यहाँ अहिले आउन सक्नुहुन्छ हाम्रोमा?
अहिले त कति बज्यो? 3 बज्यो, 3:30 भयो सर।
आउन सक्नुहुन्छ कि सक्नु हुँदैन?
कुन ठाउँ सर?
हामी अहिले यो न्यु रोडमा छौँ अहिले, असन।
असन भन्नु अझ 3:30 भयो, अब कतिखेर आउने होला त खै?
के अरे?
3:30 भयो, अब कतिखेर आउने होला त खै?
अनि तपाईँ आउन सक्नुहुन्छ कि सक्नुहुँदैन? नत्र हामी यहाँ तपाईँको मिडियामा हाल्दैछौँ, अब तपाईँलाई मुद्दा दर्ता हुँदैछ।
कति बजी आउनु पर्ने त्यहाँ?
तपाईँ यहाँ कति बज्यो अहिले? आधा घन्टाभित्र आइपुग्नु पर्ने हुन्छ तपाईँ।
त्यहाँ त भ्याउँदैन सर आधा घन्टामा त,
ल कति एक घन्टा लाग्छ?
1 घन्टा 1.5 घन्टा लाग्छ होला।
ल तपाईँ 3, 4, 4, 4, 4:30 बजीसम्म आइसक्नुहुन्छ त, आउनु पुग्नुहुन्छ तपाईँ?
4 बजीसम्म चाहिँ भ्याउँछ होला।
ल 4 बजी तुरुन्त त्यहाँबाट हिँडिहाल्नुहोस्, तपाईँलाई यहाँ नत्र खतरा हुँदैछ तपाईँलाई यहाँ।
तपाईँ एकल महिलालाई कसरी उ गर्नुभयो भनेर भन्नु पर्यो कि के?
ल तपाईँलाई कुरेर बसौँ कि के गरौँ?
4:30 भन्नुभयो त 4, 4:30सम्म चाहिँ ठिकै हुन्छ होला।
ल तपाईँलाई कुरेर बसौँ हामी।
ल सर ल,
ल तपाईँ पक्का आउनुहुन्छ नि?
म चापागाउँ सर।
त्यही पक्का आउनुहुन्छ नि तपाईँ?
4:30 होइन त?
4:30 5 बजीसम्म आए पनि हुन्छ ल तपाईँ।
ल सर ल
ल तर तपाईँ आउनै पर्छ नि।
ल सर ल।
ल हस् ल। तपाईँ त श्रीमान श्रीमती भन्नुभयो उहाँले, हो? 10 वर्ष भयो तपाईँ सँगसँगै बसेको
छैन छैन, 6 वर्ष 10 वर्ष कसरी हुनु यो मान्छे धेरै
होइन? तपाईँहरू श्रीमान श्रीमती हो अथवा केही ठ्याक्कठुक्को भएर तपाईँ आवेशमा आएर तपाईँ यसरी मिडियामा त आउनु भएको होइन नि, भोलि तपाईँलाई पनि अप्ठ्यारो पर्छ नि।
होइन। मलाई त पटक पटक यसले हम्की धम्की गरेर यसरी बलात्कार गरेरै आएको। यो मान्छे बडो जाली छ, यसले कुट्ने पिट्ने
होइन, मेरो श्रीमती हो भनेर भन्दै हुनुहुन्छ उहाँले, नत्र यदि उहाँले तपाईँको सल्लाह बिना त्यो सम्बन्ध भएको थियो भने त उहाँ आउनु नपर्ने हो, उहाँ आउँछु भनेर भन्दै हुनुहुन्छ अहिले भर्खरै।
शिरमा यो थाहा होइन। यो तपाईँहरूले बोलाउनु भएको भएर मात्रै हो, नभए ऊ चौकीदेखि भाग्यो नि।
होइन, उहाँले त मेरो श्रीमती हो भनेर दाबी गर्दै हुनुहुन्छ।
होइन, त्यो श्रीमती हो दाबी गर्ने हो भने प्रमाण देखाउनु पर्यो नि।
होइन, प्रमाण छैन। तपाईँको पनि बिचरा अब एकल हुनुहुन्छ तपाईँ पनि, अथवा तपाईँहरूको पहिला मन मिल्यो, मन मिलेर श्रीमान श्रीमती भएर बस्नुभयो, पछि मन नमिलिसके पछाडिको तपाईँको यो फाटो विवाद हो कि?
होइन, एकलको उस हुनु पऱ्यो नि। बुढो श्रीमान हो भनेर हुँदैन, मेरो श्रीमती हो भनेर हुँदैन, श्रीमतीको व्यवहार गर्नु पऱ्यो नि। उसले के भन्यो, के भन्छ, राम्रो हुन्जेल चाहिँ बुढी भन्ने, मैले चाहिँ रात दिन काम गर्ने होइन, अनि उस चाहिँ जाँड रक्सी खाने, अनि बेलुका आउने, टर्चर दिने, बच्चाहरूलाई टर्चर दिने, त्यसो गरेर
आखिर तपाईँहरू बस्नु त श्रीमान श्रीमती जसरी नै बस्नु भएको थियो।
श्रीमान श्रीमती भनेको उसले मेरो बुढी हो भनेर चाहिँ बस्थ्यो, तर म चाहिँ होइन, व्यवहारमा पनि छैन। श्रीमान श्रीमतीले त कमाएर दिन्छ नि त होइन, कमाएर दिन्छ नि, श्रीमानले कमाउने हो, श्रीमतीले खानासाना पकाउने सरसफाइ गर्ने हो नि, तर मेरो त्यो होइन नि।
ए तपाईँको भनाइ चाहिँ श्रीमान श्रीमती भयो जसरी भएर उसले चाहिँ श्रीमती नै भनेर बसिरहेको थियो, तपाईँले पनि बसालिदिनु भएको थियो। जस उसले चाहिँ कमाएन, तपाईँको कमाइमै उसले रजाइ गर्न थाल्यो, त्यस पछाडिको तपाईँको आक्रोश देखियो हो?
उसले त्यसो हो हो
त्यही नै हो। ल ठिक छ। अब बाँकी उहाँ आइसकेपछि आउन्जेलसम्म तपाईँ कुर्नुहुन्छ कि कुर्नु हुँदैन?
कुर्छु कुर्छु।
कुर्नुहुन्छ होइन त? ल त्यस पछाडि अनि फेरि हामी कुरा गरौँला है त, उहाँलाई अगाडि नै राखेर कुरा गरौँला है।
के हो?
है ल हस् ल। फोनै लागेको छैन,
तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क
फेरि हेर्नु फोन लागेको छैन,
अब अफ गरिसक्यो, अफ गरिसक्यो।
हुन सकेन। केही क्षण।
फेरि एकचोटि ट्राई गर्नु त।
आउँदैन त्यो चौकीमा मुद्दा परिसकेको छ कि आउँदैन।
अफर होला कि।
गएको होइन नि यो चाहिँ गयो।
यो चाहिँ गयो।
Hello
hello
hello,
hello,
भन्।
तपाईँ आउने कि नआउने?
हजुर,
तपाईँ आउने कि नआउने?
म त्यहाँ आउनु छ, आउँछु म।
कति टाइम लाग्छ? हजुर,
त्यहाँ आउनु छ,
घरमा आउने कि यहाँ आउने? घरमा आउने कि तल न्यु रोडमा आउने?
त्यहाँ आउँछु म,
हँ,
त्यहाँ आउँछु म।
कहाँ त्यहीँ
ढिलो।
कि घरमा काट्न आउने हो?